भोलितिर जाने।
आज अलि घामसाम पनि लागिरहेको छ, गर्मी सर्मी पनि छ, यसो जाउँ जस्तो लागिरहेको छ।
काम त हुन्थ्यो, अब अलि एकदम नभ्याउने अवस्थामा।
ओ नभ्याउने अवस्थामा है। ठिकै छ, अब आजको लागि चाहिँ स्थगित हान्नु त्यसो भए।
आजलाई, भोलिलाई चाहिँ एकदम
भोलिको लागि चाहिँ हामी मार्केट गएर भ्लग बनाउनेछौँ है त,
केही न केही तपाईँहरूलाई देखाउनेछु।
केही न केही देखाउनेछौँ। यहाँनिर पुरा लाइन छ, यहाँनिर पुरै मेस छ, यहाँनिर पुरै। के छ भने 9 बजीसम्म चाहिँ चरक्कै घाम हो, त्यसपछिबाट भनेको आधी घन्टा जति उज्यालो हुन्छ, 9:30 बजीसम्म त मजाले उज्यालै हो। फर्मान त्यहाँनिर बसिरहेको, त्यहाँनिर फेरि त्यहाँ कानो फर्मान भने त्यही हो, फेरि आँखै छैन एउटा। ठिकै छ, अब के गर्नु, फोनमा झन्डिरहेको छ, त्यसको पनि अब होला। अब यहाँ चाहिँ भूकम्प आउँदैन क्या हो?
अहिलेसम्म थाहा भएन, एक वर्ष भयो।
भूकम्प कहाँ एक वर्षमा आउने भूकम्प के हो? वर्षा र जाडो महिनामा हो, छ महिना आउनुलाई।
होइन, एक वर्ष भयो, अहिलेसम्म थाहा पाएन भनेको कुरो।
ए ठिक छ, पुरै त्यो चाहिँ दबाल सबाल पुरै होइन, टक्क लाएर घर चाहिँ चुटुक चुटुक परेको क्या है, घरै दामी लाग्छ कि मलाई त्यहाँको। ल चाहिँ अब चेस छ, चेस पनि मान्छेभन्दा ठुलो छ, कुनै दिन खेल्नुपर्छ, यहाँ केही छैन। Market, super market, army market हामी आइसक्यो। अब यहाँ सामान खै त्यो फर्सी पनि रहन्छ, फर्सी त्यहाँ छ हौ, यस्तो लाम्चोवाला छ, काँक्रो होला नि फेरि फर्सी भनेर। किन के किन लाएर अरू सामान? यहाँ चाहिँ हामीले फर्सी मात्र पायौँ, तरकारीहरू त्यहाँ स्याउ फलफुलहरू यतिकै छ यहाँ। फाइनल्ली मार्केट पनि गएर आइयो, अब खाना खान पर्ने।
हेलो, अब चाहिँ हामी अब ड्युटीबाट फर्किँदैछौँ होइन। अब ड्युटीबाट फर्केर गएपछि अब के छ हाम्रो काम आज त?
आफ्नो काम अब नुहाइधुवाइ गर्ने फ्रेस भइसकेपछि अब यसो जाने।
फेरि फेरि नुहाउने आज पनि के दिनदिनै नुहाउने के हो तपाईँ? के भइरहेको दिनदिनै नुहाउनेमा के छ विशेषता दिनदिनै नै नुहाउनेमा?
विशेष त भन्दा पनि आफ्नो बाइक यसो केयर गर्नु पऱ्यो नि, सफा सुग्घर भनेको धेरै राम्रो कुरा।
ए, अनि दिनदिनै नुहाउनु त पर्दैन होला नि सफा सुग्घर भन्दैमा।
नपर्ने भयो भए पनि के गर्नु, अब बानी पऱ्यो।
हाम्रो चाहिँ अब यहाँनिर एउटा बुढा छ यहाँनिर, पुरा ऊ चाहिँ हामीसँगै गाडी चलाउने हो, अलिकति ठुस्स परेर हिँड्छ।
आज यो दिनलाई नजाउँ होला, भोलितिर जाने।
किन आज अलि घामसाम पनि लागिरहेको छ, गर्मी सर्मी पनि छ, यसो जाउँ जस्तो लागिरहेको छ।
काम त हुन्थ्यो, अब अलि एकदम नभ्याउने अवस्थामा।
ओ नभ्याउने अवस्थामा है। ठिकै छ, अब आजको लागि चाहिँ स्थगित हान्नु त्यसो भए।
आजलाई, भोलिलाई चाहिँ एकदम
भोलिको लागि चाहिँ हामी मार्केट गएर भ्लग बनाउनेछौँ है त,
केही न केही तपाईँहरूलाई देखाउनेछु।
केही न केही देखाउनेछौँ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब हानिदिनु होला मेरो च्यानलमा। अब हाम्रो अपरेटरजी हुनुहुन्छ यहाँ, मेरो यो चाहिँ हाम्रो अपरेटर हो, एकदम जिग्री हो, जिग्री अपरेटर हो, एकदम कुल छ। अब हामी भेट्नेछौँ। अर्को एउटा छ एकदम नराम्रो अपरेटर, त्यसलाई चाहिँ हामी देखाउनेछौँ, त्यसको लागि ठिकै छ। त्यो चाहिँ हाम्रो एकदम बेस्ट अपरेटर हो। अर्को अपरेटर देखाउँछ, अर्को
अर्को पनि त्यहाँनिर छ एउटा हामीलाई काम लगाउने चौरे, यसले ठ्याक्कै छेकिरहेको कि त्यसले। यो चाहिँ एकदम रटी छ, रटी। त्यसको अनुहार पनि एक न एक दिन म रिभिल गर्नेछु, केही छैन। अब अहिलेको लागि हामी अब
रुममा गएर भेट्नेछौँ है त। ल
बाटो यस्तो छ, युरोप भन्छ कि युरोप हो र यो? गइ गएको युरोप हो, गइ गएको युरोप।
बोल्नु बोल्नु यस्तो यस्तो हुँदैछ,
के हुँदैछ मान्छे, हुँदैछ जाँदैछ। अब बाटो हालत यस्तो छ,
मृग सिर्ग पाइन्छ है हाम्रोतिर।
मृग त्यसपछि कालिज चाहिँ एकदम छ्यापछ्याप्ती छ है यो जङ्गलमा।
अनि अरू
अनि अरू मृग सिर्ग भनेको अब त्यस्तै हो, कहिलेकाहीँ फाटाफुटु। कालिज भनेको चाहिँ बाटो बाटोमा आइरहन्छ है। एक दिन त्यो कालिज पनि देखाउने छौँ।
भेट्यो भने
भेट्न किन नभेट्नु, भेटिहाल्छ। हेर्नको लागि देख्नको लागि एकदम होइन।
बाटो यस्तो भएर हो यस्तो क्यामेरा हल्लिरहेछ, बाटो यस्तो भएर हो क्यामेरा अलिकति हल्लिरहेछ, त्यसको लागि चिन्ता नमान्नु होला, भिडियोलाई इन्जोय गर्नु होला है त। अब हामी जाँदैछौँ बाटोमा, जाँदैछौँ, तपाईँहरूलाई कम्पनी गएर भेटौँला भनेको फेरि बाटो देखेर फेरि देखाउन मन लागिहाल्यो कि मलाई, त्यही भएर देखाएँ। अब हामी जाँदैछौँ, अब लगभग कामबाट कम्पनीतर्फ जानको लागि 15 देखि 20 मिनट लाग्छ, त्यसको लागि केही छैन। अब हामी गएर
के दिन्छ त्यहाँनिर खाने कुरा तपाईँहरूलाई देखाइदिन्छु है त। सबै कुरा के दिन्छ के हुन्छ त्यहाँ गएर हाम्रो किचन कस्तो छ सबै देखाइदिन्छु तपाईँहरूलाई है त। खानाको लागि सबजना यहाँनिर पुरै हतार गरेर हिँडिरहेछ, पुरै
दिनभरि काम गरेर खाना नपाएर सबजना अगाडि गएको
दिनभरि काम गरेर पुरा अन्त घाम कहिले जाला घाम भएर टक्क लाएर सिआइडीहरू सबै ल ए ल ल vlog vlog, this is my vlog.
सबै स्याडीहरू कि
सबजना यहाँनिर भइसक्यो। अब यहाँनिर अब नाइट ड्युटी जानेहरू सबजना फेरि यहाँ रेडी पोजिसनमा छ।
सबैजना खिचेर जान लाग्यो।
अब हामी यहाँ जाँदैछौँ खानाको लागि, मेसको लागि, मेसको प्रबन्ध गर्नको लागि। मेसको पुरै हाम्रो यहाँ मेस भइरहेछ, यहाँनिर पुरा लाइन छ, यहाँनिर पुरै मेस छ, यहाँनिर पुरै मेस छ हाम्रो यहाँ। अब यहाँ लाइन बस्नुपर्छ पुरै यहाँ। हाम्रो पार्टनर चाहिँ त्यहाँ बसिरहेछ हो, पुरै हानिरहेछ हाम्रो पार्टनर पुरा।
नेपाली स्याडीहरू।
कि भात दिए हो, भात दिएको रहेछ, त्यही भएर त्यहाँ भर्दैछ अब गिलासमा पुरै। रुममा गएर खानुपर्छ अब हामी। ल ठिक छ, भात यहाँबाट दिन्छ, यहाँबाट भात हामी यहाँबाट दिन्छ। बोकेर टक्क जानुपर्छ। गिलास कति लडा लगाएर गिलास यहाँ छ, गिलास अब यहाँबाट यस्तो पाराले लानुपर्छ गिलास। चाहिँ हामीले अब लानको लागि हो, टक्क लाएर यस्तो हुन्छ। मान्छेहरूलाई यार यस्तो यार कुरेर बसिरहेको छु, जाने मान्छे छैन भन्छ। हामी चाहिँ ड्युटी सिद्धिएर अब ट्याक्क लाएर जानेछौँ मार्केट। मार्केट जाँदैछौँ हामी, मार्केट जाँदैछौँ। सबैजना साथीहरू अगाडि पुगिसक्यो, अब हामी मार्केट जाँदैछौँ हिँड्दै हिँड्दै। छिटो आउनु छिटो। हाम्रो कम्पनी चाहिँ यो हो। टक्क लाएर यहाँबाट डङ रङ डङ रङ डङ रङ डङ रङ ओर्लिँदै ओर्लिँदै जानुपर्छ चट्ट लाएर। गाह्रो छ गाह्रो यस्तो। ड्युटी सुरु भएन तपाईँको अझै? ड्युटी सुरु भएन अझै? किन साइन हानिसक्यो? के भयो रिपोर्ट के आयो त?
ऊ भएको भए सुरु हुन्थेन क्या, रिपोर्ट आयो साइन पनि।
ए ल बधाई छ बधाई। अब त हान्नु पऱ्यो नि काम ड्याङ कि ड्याङ कि चल्दिने विचार छ? चल्दिने हो हामी त। ल अब हामी चाहिँ जाँदैछौँ मार्केटतर्फ। ओ सम्धि यार कति ढिला गर्छ यार त्यो सम्धि, हेत्तेरिका। ल सम्धि चाहिँ यहाँ टक्क रेडी भएर आइसक्नुभयो। अब हामी जानुपर्छ। हाम्रो चाहिँ यो सुत्ने क्याम्प हो। टक्क लगाएर घाम कस्तो घाम लाग्यो फेरि, आमा नकुरा गर्नु यार घामको फेरि है। 7:30 भन्दा नि यहाँको विशेषता चाहिँ के छ भनेदेखि 9 बजीसम्म चाहिँ चरक्कै घाम हो। त्यसपछिबाट भनेको आधी घन्टा जति उज्यालो हुन्छ। 9:30 बजीसम्म त मजाले उज्यालै हो। फर्म्यान त्यहाँनिर बसिरहेको, त्यहाँनिर फेरि ऊ त्यहाँ कानो फर्म्यान भने त्यही हो फेरि, आँखै छैन एउटा। ठिकै छ, अब के गर्नु, अब फोनमा झुन्डिरहेको छ, त्यसको पनि अब होला, अब के अरे घरतिर कुरा होला नि त उसको पनि होइन। दिनभरिको काम कहिले जाला घाम भन्दा भन्दा घाम पनि जाँदै जाँदैन, घाम सिद्धिसक्यो, घाम जाँदैन यार, के हो के यस्तो यार, यस्तो हुन्छ सम्धि। खै त अनि झोला सोला नभिरे
छिटो आउनु छिटो आउनु अरे बिर्सेछ न त
यार। अब त्यो के प्लास्टिकको कपमा हानिदिने,
बिर्सेछ नि, छिटो आउनु छिटो आउनु भन्यो, त्यो झोला मात्रै बोकेर हिँड्ने मात्रै हो त्यो।
त्यत्रो झन् झोला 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 भनेर भने अब केटाहरू उहाँ पुगिसक्यो, त्यहाँ केटाहरू फेरि छोडेर उहाँ गइसक्यो। ठिकै छ, हामी भेट्छौँ, तर केही पनि छैन, केही छैन हामीलाई टेन्सन।
टेन्सन छैन हामीलाई होइन।
हामी पनि यसमा जाउँ न त,
को हो यसो गाडीमा है?
मैले एउटा दुइटा हानिदिउँ न त
ल एउटा दुइटा के हान्ने,
इङ्ग्लिस गाडी
त्यो जानै लाग्यो त।
त्यो जानै लाग्यो, त्यो त जहिले जान्छ।
100 to 100% हो। ल ठिक छ। अब त्यो चाहिँ अब ग्यारेज हो हाम्रो कम्पनीको ग्यारेज चाहिँ त्यही हो। ठिकै छ। अब त्यसले लगेन हामीलाई, अब के गर्नु। त्यस्तो गाडी त किनिदिने हो क्या एउटा सम्झी। कति पर्छ त्यसको?
किन्ने हान्ने पर अब यहाँ 700-800 त आउँछ, त्योभन्दा राम्रो आउँछ नि त।
700-800मा आउँछ है एउटा हानिदिने।
अनि
मान्छे मिल्यो भनेदेखि त दुईजना जतिले तिनजना जतिले हान्यो भनेदेखि त चारजना अलिक बढी हुन्छ, तिनजना भए लेभल मिल्छ कि।
दुईजना होइन चारजनाले ट्याक्कै मिल्छ क्या, तिनजना त्यो बिजोड हुन्छ होइन, अनि मिल्दैन। एउटा फेरि लिएर आउने हो भने मिल्छ त्यो।
एउटा त जाँड खाएर फिलिली भयो भने पनि पछाडि मजाले सुधार ल्याउनु मिल्यो नि त होइन र? हो त्यो भएर हो नि त। ठिकै छ, केही छैन। हामीले चलाउने गाडी चाहिँ यहाँ छ पुरै कति हो क्या यो गाडी यार है। ल ठिक छ, अब हामी चाहिँ लाग्न पर्ने हुन्छ बजारतिर। को हो त्यो उमेश दाईहरू हो क्या?
होइन
ज्याकेट त त्यस्तै देख्छु म, जसैको होस् हामीलाई मतलब छैन। कुमार र उमेश दाई जस्तो देखिरहेको छु कि मैले। ल ठिक छ, नभए पनि केही छैन।
ज्याकेट कुमार उमेश दाईको जस्तो भएको कुमार जस्तो छ,
अनि
उमेश दाई ए कुमार जस्तो भएको र उमेश दाई जस्तो उमेश दाई लुगा मिलेको।
यति उकालो चढ्नलाई फेरि यस्तो झ्याउ हुन्छ कि है, यति उकालो हो क्या
गाडी चाहिँ पार्किङ राम्ररी मिलाएको छ केटाहरूले आज।
गाडी चाहिँ। हाम्रो गाडीहरू चाहिँ यो हो, सबै चलाउने हामीले, सबै त के चलाउने, एक एकवटा गरेर चलाउने हो। यहाँ चाहिँ भूकम्प आउँदैन क्या हो?
अहिलेसम्म थाहा भएन, एक वर्ष भयो।
भूकम्प कहाँ एक वर्षमा आउने भूकम्प हो के हो र? बर्खा र जाडो महिनामा हो, छ महिनामा आउनुलाई।
होइन एक वर्ष भयो, अहिलेसम्म थाहा पाएको छैन भन्ने कुरो।
ए ठिक छ।
आउँथ्यो आउँथ्यो त
पुरै यो चाहिँ दबाल छ, बवाल पुरै होइन, टक्क लाएर घर चाहिँ चुटुक चुटुक परेको कि है, घरै दामी लाग्छ कि मलाई त यहाँको।
एक वर्ष भयो थाहा भएन। खालि
ल यो बाटो हाम्रो चाहिँ बाटो टक्क जाने हो। सब महँगो महँगो कुरामा त सिधिया रहेछ कि फेरि।
लसुन
लसुन लसुन टमाटर फर्सी चामल भनेपछि त सिद्धियो।
त्यो सामान बोकेर आउनलाई एक्लै आयो त।
धेरै ल्याउने होइन नि त, यति यति ल्याउने कहाँ हो के हो? यो गाडी रोक्दैन होला त, अब के गर्नु? ओहो क्या रन्काएर गयो फेरि। जाँदैन हो, जाँदैन, हामी जाँदैनौँ होइन। जाने क्रममा अब यहाँ खै खोला आइपुग्यो है। खोलामा यहाँ माछा छ कि छैन के छ हो यहाँनिर पुरै सम्झे के हो, जाने हो क्या हो माछामा हेर्न एकलट।
माछा त देखिया छैन कि छ,
एक छाक त हुन्छ त फेरि दरै।
माछा त रहेछ रहनलाई सानो रहेछ। हाँस रहेछ तल बरु हाँस हो, पानी हाँस पानीमा खेलिरहेको रहेछ।
खै पानी हाँसो
यसलाई के छ व्यवस्था?
त्यसलाई हान्ने हो क्या हो,
ठुलो रहेछ,
मार्छ फेरि यार।
ठुलै रहेछ।
यत्तिकै घर एउटा टक्क लाएर युरोपमा भयो भनेदेखि त
यो बिक्रीमा छ अरे त।
यो होइन, यो घर चाहिँ राम्रो रहेछ बडो।
त्यसोमा के राम्रो नि, यहाँ पसल राख्न मिल्ने सटर राख्यो त बरु।
यत्तिकै एउटा गाडी सर्लक्क लाएर किन मिलिहाल्छ नि यो सटर टक्क लाएर।
अनि खै त गाडी पार्किङ छैन केही छैन।
गाडी पार्किङ उतापट्टि यस्तो छ। अब हामी चाहिँ अब मार्केट लगभग लगभग आइपुग्न लाग्यौँ, केही छैन। अब यहाँ गाडीहरू अब ए दिउँसो बत्ती बालेर हिँड्ने भइसकेको छ, केही छैन। बुढाबुढी जल्ठेर हिँडिरहेछ होइन।
समयमै बत्ती बाल्नु पर्ने हो,
सामान बत्ती होइन, त्यो फेरि अटोमेटिक हुन्छ नि त, अलिकति झिसमिस हुन्छ बालिदिइहाल्ने रहेछ कि यिनीहरूले होइन त।
बोल्छ अटोमा राखेपछि बोल्ने।
केही छैन। अस्ति आएर यहाँको आइसक्रिम पनि खाइयो।
कति
1 रुपियाँको आइसक्रिममा कुरीले यति दियो जम्मा एक चमच, जम्मा एकचोटि भन्दा हालेन।
अनि त्यो आइसक्रिमको त्यो डब्बा नि भरिएन होला हौ।
त्यतिमा पनि चित्त बुझाएर बस्नु पर्यो हामीले। केही छैन। शरद दाइ चाहिँ अझ होइन, अझ थापिरह्यो क्या त्यो कोनमा होइन, यति हो कि यति हो भनिरहेको छ होइन, अझ थापिरह क्या।
यही बाहिरको त्यो
उयो दुइटा चाहिँ, एउटा चाहिँ मिठो परेछ, दुइटा चाहिँ फेरि कस्तो नमिठो परेछ भने फेरि केही छैन। यहाँनिर अब यो सेकेन्ड ह्यान्ड लुगा पाउने ठाउँ हो यो चाहिँ, बन्द भइसक्यो। चाहिँ अब चेस छ, चेस पनि मान्छेभन्दा ठुलो छ, कुनै दिन खेल्नुपर्छ यहाँ, केही छैन। Market, super market army market हामी आइसक्यो। यहाँ छिर्छौँ हामी मार्केटमा। चिसो चिसो छ यहाँ, टक्क लगाएर लिएर जान्छौँ यो। ल के हो यो त, अहिले त मार्केटै पुरै चेन्ज बनाइदिएछ त।
मार्केटै चेन्ज भयो ल।
अनि चामलको रेसिपी कहाँ छ? चामलै चामल मात्र रहेछ कि यहाँ चाहिँ, होइन त?
एउटा लिनु के
कुन
चामल त्यही।
कुन हो खै चामल? यो त्यो चामल त नमिठो भयो अरे। अनि अस्ति
ए त्यसो भए चाहिँ कसले 12 रुपियाँ कसले त्यो नमिठो भयो
कति रुपियाँ यसको? नमिठो भने नबढ्दो रहेछ क्या।
यो चामल पढेर हामीले लिएर गएको
12-12 रुपियाँको चामल लिएर गएपछि जाने, अरू चाहिँ के लिएर जाने हो र खै?
अनि यो 800 ग्रामलाई 2 रुपियाँ ऊ हाल्ने अरे, हिसाब एउटै हो नि त, गर्नु नि हिसाब नि।
चामलको बोरी भेटेन यहाँ, छ त्यता। चामल खोज्दा खोज्दा हैरान, चामल खोज्दा खोज्दा हैरान भइयो। ओ सम्धि के खोजिरह हौ? यहाँ चाहिँ सबै तरिकाको सामानहरू पाइन्छ, अल टोटल। यहाँ सामान खै हो, त्यो फर्सी पनि रहन्छ, फर्सी त्यहाँ छ हौ, यस्तो लाम्चोवाला छ, काँक्रो होला नि फेरि फर्सी भनेर। किन के किन्न लाग्यो र अरू सामान?
अब हामी यहाँ पनि जाने हो नि,
जाउँ त जाउँ, अब खोइ त्यो गोलभेडा मात्र पाइला जस्तो छ यहाँ त।
जम्मा 110 रुपियाँमा रहेछ
छ यहाँ पुरै, के गर्नु अब, कोही छैन गेस्ट लिनेवाला होइन। चामल भेटिएन आज, आज चामल यहाँ भेटेन, अब उता गएर किन्न पर्ने हुन्छ। गोलभेडा हाल्नु त छानेर, उतै लिने भाउजूकोमै। यहाँ सामान केही रहन्छ। अब हामी लाग्छौँ। तरकारीको आइटमहरू चाहिँ यति छ रहेछ। यो राम्रो खाले हो र सम्धि? होइन यो त, यो होइन, यतापट्टि छ, ए यतापट्टि छ कि यस्तो हो। यो हो कि फर्सी भने यहाँ
त्यो नामको फर्सी
त्यो फर्सी भन्दा यो फर्सी राम्रो हो नि त। यो फर्सी खाइरहेको फर्सी हो, ठिक छ। यो फर्सी लगिन्छ। यहाँ चाहिँ हामीले फर्सी मात्र पायौँ, तरकारीहरू चाहिँ स्याउ फलफुलहरू यति छ यहाँ फेरि। हामीले चाहिँ लियौँ अब फर्सी र गोलभेडा लियौँ होइन। सम्झी के लिनुभयो?
म नि त्यही फर्सी लिएँ सम्झे, फर्सी मात्र गोलभेडा छ अरे कोठामा
फर्सी मात्र लियो हो? ल ठिक छ, फर्सी र गोलभेडा लिएको हो। चामल चाहिँ पाएन, अब चामल उतातिर गएर किन्ने हो, केही छैन।
भाउजूकोमा।
अलि हाम्रो त्यहाँ जक्सन छ, त्यहाँ गएर अब केटाहरू पनि त्यहाँ कुरेर बसिरहेको छ, बियर सियर खाइरहेको होला। अब गर्मी छ, अब केही छैन होइन, टक्क लगाएर त्यहाँ खाएर बसिरहेको छ। अब हामी त्यहाँ गएर, ओ my God, यस्तो छ पुरा नमाजको टाइम भएछ, नमाजको टाइम छ यहाँ, ठिक छ। यहाँनिर चेस खेल्ने ठाउँ छ, चेस खेल्ने ठाउँ भए पनि हामी खेल्दैनौँ आज, किनभने सम्धिलाई खेल्न आउँदैन चेस। अब एक्लै
सम्झीलाई खेल्न आउँछ तर कसरी खेल्ने भन्ने चाहिँ जाने छैन क्या, यताउता हल्लाउनु।
अब एक्लै खेल्ने कुरा भएन चेस, अब तपाईँहरूलाई थाहा छँदैछ। अब यहाँ पुरा यसले के गरेर हो यसले भनेर पुरा हेरेर होला होइन, तर केही छैन, ठिकै छ। फाइनल्ली मार्केट पनि गएर आइयो। अब खाना खान पर्ने हुन्छ। खाना त अब तपाईँहरूलाई थाहा छँदैछ। मार्केट गएर आएर ट्याक्क लाएर सामान सामान बिसाएर अनि मुखसुख धोएर कपडा सपडा चेन्ज गरेर आइयो। अब यहाँ पाकेको छ हाम्रो तरकारी। तरकारी हाम्रो के पाकेको छ यहाँनिर भनेदेखि मासु। मासु कसरी पाक्यो भन्नुहुन्छ भनेदेखि अघि नै पकाएर राखेको थियो साथीले, अघि लिएर आएको गिलासमा भरेर लिएर आएको खाना यहाँ छँदैछ। अब ट्याक्क लगाएर खाना पर्ने हुन्छ। खाना खाएर चाहिँ आज लास्ट निन्द्रा लागिरहेको छ। आज चाहिँ म मस्त सुत्छु होला। अब खाना खाने बेलामा भेटौँला है त। ल अब चाहिँ खाना पस्किने क्रम जारी हुँदैछ। अब ट्याक्क लगाएर खाना खानुपर्ने हुन्छ। यति भएपछि इनफ हुन्छ मलाई।
खै मान्छे आयो।
अब चाहिँ हामी खाना खाँदैछौँ।
खाऊ खाऊ खाना खाऊ। कतिजना बस्यो यार?
प्याज अलिकति यसो हानौँ नि त।
त्यो प्याज काट भनेको। टमाटर र फर्सी मात्रै ल्यायो।
आजको भ्लग चाहिँ अब यतैतिर एन्डिङ गर्नुपर्ने हुन्छ। अब हामी खाना खाएर सकाउँछौँ यो भ्लगलाई चाहिँ है त। सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भन्नु न तपाईँ पनि।
माया गरिदिनु होला, I love you भनिदिनु होला।
Okay done, bye bye.